सबैजनालाई नमस्कार। सभाध्यक्ष, प्रमुख अतिथिज्यू, वरिष्ठ व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, यहाँ सभामा आसीन सम्पूर्ण व्यक्तित्वहरू, समीक्षा गर्ने काम एकदमै गाह्रो काम हो, त्यो लेभलमा त म पुगिसकेको छुइनँ। तर दुईटा गीत हेरिसक्दाखेरि दुईटै गीत चाहिँ अमर दाईले अघि बोल्दाखेरि जुन रसिक भाव आएको थियो नि, त्यस्तै भाव झल्कियो। श्रृङ्गार रसले सजिएको छ यो दुईटै गीत। एउटामा के भनेको छ भने मलाई केटा चाहियो तर भेट्न मात्रै आउँदिनँ, होइन अमर सर? अर्कोमा भनिएको छ यसपालिको तिजमा केही त होला कि। यसपालिको तिजमा पक्कै पनि केही हुन्छ, किनभने मैले त गिफ्ट नै पाइसकेँ, तिजको गिफ्टै पाइसकेँ, मलाई पनि देखेर यो लेखेको हो कि जस्तो पनि लागिरहेछ। र यसका क्रू मेम्बर सबैजनाले एक्सिलेन्ट काम गर्नुभएको छ। अब मोडलहरूको त कुरै नगरौँ, उहाँहरू आफैमा स्थापित नायिकाहरू हुनुहुन्छ र सङ्गीतकारले यति राम्रो न्याय गर्नुभएको छ। एउटा बिट एकदमै मन परेको थियो मलाई, ट्याट्टा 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 भन्दा त्यो म्युजिक मन परेको थियो, दिपकजीले गर्नुभएको एकदमै राम्रो मन छोएको थियो। र हर हर महादेवको कुरै नगरौँ, अब हर हर महादेव भनेपछि सबै देवादिदेव, हामी सबै खालको जुन खुम्चाइपन छ नि, त्यो पनलाई बिस्तारै हामी छेड्दै अगाडि बढिरहेका छौँ र यसरी नै अगाडि बढ्दै जानु पवित्रा बहिनी। र सबैजनालाई यो अघि अमर दाईले भन्नुभयो, अमर दाई वास्तवमै रसिक हुनुहुँदो रहेछ। अघि जुन स्पिचमा उहाँले भनिरहनु भएको थियो र मैले अघि विमोचन गर्दाखेरि यसरी हेरेँ, अमर दाई र भाउजूको फोटो रहेछ। दाई त ठट्यौली त ठट्यौली गर्ने हो, फोटोमा पनि एकदम ह्यान्डसम फोटो राखिरहनु भएको छ, त्यहाँ आफू बुढो भएको फोटै राख्नु भएको छैन। भनेपछि उहाँको त्यो भावना, जो मान्छेमा एकदमै कलाले एकदमै व्याप्त हुन्छ नि, त्यो मान्छे एकदमै बालक हुन्छ, मैले पढेको र सुनेको कुरा। र जो मान्छे ध्यानी हुन्छ, काममा पनि ध्यान हुन्छ, योग गर्दा मात्रै ध्यान हुँदैन, काममा पनि एउटा अर्को किसिमको ध्यान हुन्छ। त्यो ध्यान लागिसकेपछि मान्छे बच्चा हुन्छ। त्यही भएर त मान्छे ठुल्ठुला मान्छेहरू गर्ने हो र, कसो गर्ने हो र, फोटो खिच्ने हो र भनिरहेको हुन्छन् नि। त्यो के हो भने उहाँहरूमा धेरै ओतप्रोत भएको के, कला ओतप्रोत भएको। मैले अमर दाईमा त्यही भेटेँ। र अमर दाई समाजसेवी पनि हुँदो रहेछ, बिजनेसम्यान पनि हुँदो रहेछ, होइन? दाई एकदमै धेरै प्रगति गरिरहनु भएको छ। यस्ता भावनाहरू अगाडि बढिरहोस्, भावना 3 पनि आओस्, अमर भावना 3 पनि आओस्। घर बिगार्ने खालको होइन, एल्बम निकाल्ने खालको। अघि ठट्यौली भएको थियो कविता, जहाँ छौ तिमी घुमाउरो बाटोमा पनि म तिमीलाई नै भेट्न आउँछु भन्नुभएको थियो। वास्तवमा हो, माया भनेको ऊर्जा हो, सबै ऊर्जाशील हो।
पहिलो नम्बर हो मनोरञ्जन, दोस्रो तपाईहरुको मनोरञ्जन, अनि तेस्रो अत्यन्तै महत्त्वपूर्ण फेरि मनोरञ्जन, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट। जस्तै अब यो गीत भित्र यो एउटा गीत कम्प्लिट भएर जुन भिडियो हुँदै गर्दाखेरि त्यसमा कति टेक्निसियन, कति कविता चाहिँ पुरानै, फेरि एकपटक पुरानै कवितालाई म दोहोऱ्याउन चाहन्छु। कविताको शीर्षक छ उही कविता। मेरी प्रिय कविता, घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ। मेरी प्रिय कविता, घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ। एकोहोरो प्रेममा परेछु कि कसो, सधैँ सधैँ तिम्रो याद आइरहन्छ, अघोरै माया लागिरहन्छ। मेरी प्रिय कविता, घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ। एकोहोरो प्रेममा परेछु कि कसो, सधैँ सधैँ तिम्रो याद आइरहन्छ, अघोरै माया लागिरहन्छ। के बिन्द साह्रो एकोहोरिएछु, जताततै तिमीलाई देख्न थालिसकेछु। कसैको डाकमा अचानक पछ्यौरी अल्झिँदा भएको सामिप्यतामा, अत्तरको मिठो सुगन्धसँगै मिसिएको शालीनतामा भेट्छु तिमीलाई। घुम्तीनिर कसैको कट्के नजरले बाटैभरि मचिएको खुल्दुलीमा रन्थनिएको देख्छु तिमीलाई। आफ्नै घरको सामुने साँझ बिहानै चुलबुल चुलबुल गर्ने षोडशीका चञ्चल आँखाहरूमा सम्मोहित भएको देख्छु तिमीलाई। संयोग आफ्नै साथीको घरको ढोकैनिरको कुइनेटोमा उनकै कलकलाउँदी बहिनीको अप्ठ्यारोमा अचानक स्पर्श हुँदा दुवैजनाको तातो बाफमा अनुवाद भएको देख्छु तिमीलाई। मेरी प्रिय कविता घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ। एकोहोरो प्रेममा परेछु कि कसो, सधैँ सधैँ तिम्रो याद आइरहन्छ, अघोरै माया लागिरहन्छ, अघोरै माया लाग्छ, अघोरै माया लागिरहन्छ।
पाएको छु। मलाई मेरो पापा अमर बान्तुप्रति गर्व छ। उहाँका अथक मेहनत र परिश्रमका कारणले नै आज म तपाईँहरू समक्ष उभिएर दुई शब्द बोल्ने लायक भएको छु जस्तो लाग्दछ। उहाँका सृजनाहरूमा हामीहरूको आशा, भरोसा, प्रेरणाहरू हुन्छन् जस्तो लाग्दछ। हुन त सिक्दै नै छु, तर यो अठोट गर्दछु कि उहाँको प्रेरणाले म पनि कुनै दिन कुनै स्रष्टा भएर यस्तै मञ्चमा उभिन।
त्यो खल्ती त ऋण परे तिरौँला खोजेर, तर यो उपस्थिति सधैँ खल्तीले मात्रै पनि दिन सक्दैन भन्ने मलाई लाग्छ। तसर्थ यसको लागि म अमरजीलाई धेरै धेरै धन्यवाद दिन्छु। इष्टमित्र कमाउनु धेरै गाह्रो हुन्छ, पैसा त कमाइएला गुमाइएला, तर इष्टमित्र भन्छन् हाम्रो, तर इष्टमित्र कमाउनु निकै ठुलो हुन्छ र यो इष्टमित्रको भावना अमर।
त्यसैले अब अलिकति मैले चाहिँ भनौँ न उहाँको राम्रो कुरा गरेँ भने तपाईँलाई लाग्ला कि यसले पूर्वाग्रह राखो होइन, अथवा नराम्रो कुरा गरेर भनौँ भने चाहिँ अब फेरि अब साँच्चैको एउटा प्रतिभामाथि चाहिँ अन्याय पनि हुन जान्छ। त्यसले त्यो धर्म सङ्कटको बिचमा मैले तपाईँहरूको बिचमा केही कुरा राख्नुपर्ने भएको छ। तर जे भए तापनि म चाहिँ अब हाम्रो एउटा प्रतिभाका धनी अमर बान्तुमाथि अन्याय नपरोस् भन्ने हिसाबबाट नै आफ्नो कुराहरू तपाईँहरूसँग चाहिँ राख्छु। र उहाँले चाहिँ भन्नुभएको कुराबाटै म आफ्नो कुरा चाहिँ सुरु गर्छु कि उहाँले चाहिँ कैँची र सियोको उदाहरण दिनुभएको थियो, त्यो मलाई खुब मन पर्यो वास्तवमा। र यो जुन गीत सङ्गीतको कुरा हामी गर्छौँ, त्यो गीत सङ्गीतलाई पनि हामी हल्का फुल्का हो, मनोरञ्जनको लागि हो भनेर हेप्छौँ नि वास्तवमा, त्यस्तो चाहिँ हेपिहाल्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यो गीतमा शक्ति हुन्छ र सबैभन्दा ठुलो शक्ति चाहिँ त्यो सियोमा भए जस्तो जोड्ने शक्ति यसमा हुन्छ। त्यही गीतले जोडेर नै आज हामी सबै गीतकारहरू एउटै छानामुनि यहाँ जम्मा भएका छौँ, सङ्गीतकारहरू एउटै छानामुनि जम्मा भएका छौँ, गायक गायिकाहरू यहीँ जम्मा भएका छौँ, नायक नायिकालाई पनि तानेको छ यसले चाहिँ, इष्टमित्रलाई पनि तानेको छ, परिवारलाई पनि तानेको छ, हामी भोजपुरीलाई पनि तानेको छ।